बिस्तारै लामो गहिरो श्वास लिउँ र लामो गहिरो श्वास सँगसँगै यही भक्ति भावको साथमा अब आजको हामी हाम्रो विधि हामी गर्ने चाहिँ छौँ र त्यसको निम्ति आफूलाई चाहिँ सजिलो गरेर राखौँ ल। सबैजना सजिलो गरेर बसौँ, सबैजना सजिलो गरेर सुखासनमा है, सुखासनमा सजिलो गरेर है, सजिलो गरेर। अब लगातार हामी बसेरै आज गर्नुपर्ने क्रिया चाहिँ हुँदाखेरि हजुरहरू सबैलाई चाहिँ एकदम सहज रूपमा, थोरै थोरै अल्छी लाग्न सक्छ, त्यस्तो नठानिकन पुराको पुरा निरन्तर रूपमा त्यो भक्ति र त्यो श्रद्धाले भरिपूर्ण भएर हाम्रो चाहिँ विधि हामी गर्ने चाहिँ छौँ। अहिले हामी जम्मा 19 जना हाम्रो प्रयोगशालामा हामी 19वटा डिभाइसमा हामी सहभागी बनिसकेका छौँ। र सबभन्दा पहिले अब हामी चन्द्र नाडी शोधन गर्छौँ ल। चन्द्र नाडी शोधन भनेको देब्रे प्वालबाटै, देब्रे नासिकाबाटै हामी श्वास लिन्छौँ, तीबाटै छोड्छौँ है। यसको सङ्गीत आफ्नै खालको चाहिँ छ, म सक्क सङ्गीत फेर्छु, त्यो अनुसार हामी गर्छौँ। र अनि बन्द गर्दाखेरि, नासिकालाई बन्द गर्दाखेरि यसरी यो हेर्नु है, यो एकचोटि हेर्नु त, यो बुढी औँठा, यो चोर औँला होइन, यसलाई चाहिँ यसरी तल राख्ने अनि यसले बन्द गर्ने, यो माथिको औँला चाहिँ यो हाम्रो टिका लाउने ठाउँ जुन चाहिँ आज्ञा चक्र भन्छ त्यहाँ राख्ने। यसरी यसले गर्दाखेरि हामीलाई चाहिँ एकाग्र बनाउँछ र यसरी एकहोरो हामी 5 मिनट केही गर्दैनौँ, यो हात यहीँको यहीँ हुन्छ, पुरै यहाँबाट चाहिँ श्वास यहीँबाट लिन्छौँ, त्यहीँबाट छोड्छौँ है। सुरु गरौँ, सुरु गरौँ, आउँदैछ सङ्गीत। आँखा बन्द गरेर पुरा पुरा एकदम भक्तिभावका साथ यो सङ्गीत नफेरिन्जेलसम्म लामो गहिरो बनाउने। श्वासमा ध्यान, पुराका पुरा श्वासप्रति एकदमै प्रेम गरेर पुरै श्वासप्रति आफूलाई चाहिँ समर्पित बनाएर पुरा लिने, पुरा छोड्ने। यो चन्द्र नाडी शोधनबाट हाम्रो शरीरमा चाहिँ शीतलता चाहिँ प्रदान गर्दछ। पुरै जसरी चन्द्रमाको चाहिँ शीतलता प्राप्त गर्छौँ त्यही अनुभूति हुन्छ। यो 5 मिनटको यो चन्द्र नाडी शोधनबाट हाम्रो पुरै शरीरलाई चाहिँ एकदमै शीतल बनाउँछ। हामी भित्र आन्तरिक रूपमा भित्रको अङ्गहरूमा गर्मी पैदा भएको छ भने पनि त्यसलाई चाहिँ शीतल बनाएर एकदम सन्तुलित बनाउँछ। हाम्रो तापक्रमलाई चाहिँ सन्तुलित बनाउनको निम्ति यसले मद्दत गर्छ।
जब जब हामी श्वासमा ध्यान दिन्छौँ तब तब हामी न हिजोको कुराको सम्झना हुन्छ न भोलिको कुनै पिर हुन्छ। केवल श्वासमा ध्यान दिइरहँदाखेरि वर्तमानमा हामी चाहिँ एकदम टिक्न सक्छौँ। त्यो वर्तमान भनेको चाहिँ त्यो सुख आनन्दको केन्द्र हो। त्यसैमा हामी चाहिँ पुरा पुरा हामी तल्लीन हुन सक्छौँ र यसले एक खालको छुट्टै आनन्द हामीलाई प्राप्त हुन्छ। मनमा रहेका अनेक तनावहरू सबै चाहिँ यसबाट चाहिँ पुरा पुरा चाहिँ दूर हुन्छ। अब हामी हात फेर्छौँ है। अब सूर्य नाडीको पालो आयो। देब्रे हातको पनि त्यसरी नै यो चोरी औँलालाई यसरी बुढी औँठाको फेदमा राख्ने अनि यसरी देब्रेतिरको नासिकालाई बन्द गर्ने। ल, यसरी सिधा शरीरलाई सिधा राख्ने, दाहिनेपट्टिको नासिकालाई बन्द गर्ने। अब एकहोरो फेरि श्वास लिइरहने है। अब दाहिने नासिकाबाट श्वास छोड्ने, त्यहीँबाट लिने, त्यहीँबाट लिने, त्यहीँबाट निरन्तर रूपमा 5 मिनट लिइरहने, लिइरहने, सकेसम्म लामो र गहिरो बनाऊ। निरन्तर निरन्तर पुरा पुरा श्वास लिइरहँ, पुरै भक्तिभावका चाहिँ साथ हामीले हृदयमा हाम्रो गुरुलाई हामीले राखिसकेको छौँ। त्यो भक्ति र त्यो श्रद्धालाई सँगसँगै श्वास सँगसँगै मिलाउँ। श्वासप्रति पनि त्यही श्रद्धा र भक्ति र प्रेमपूर्वक श्वास लिउँ, छोड्दा पनि प्रेमपूर्वक छोडौँ, श्वास लिँदा पनि प्रेमपूर्वक लिउँ।
छोड्दा पनि त्यो श्वासप्रतिको चाहिँ श्रद्धापूर्वक छोडौँ। श्वास लिँदा पनि उत्तिकै श्रद्धा, श्वास छोड्दा पनि त्यो श्वासप्रतिको हाम्रो चाहिँ भक्ति नटुटोस् र लिँदा पनि त्यो भक्ति अझ बढी चाहिँ जागोस्। पुराका पुरा श्वासमा ध्यान। अहिले हामी सूर्य नाडी शोधन गर्दैछौँ। यसले हाम्रो चाहिँ शरीरको तापक्रमलाई चाहिँ बढाउँछ। केही कथनकाल कुनै कारणले हाम्रो चाहिँ शरीरमा तापक्रम घट्यो र त्यसलाई सन्तुलित गर्नु पर्यो भने एकहोरो यसरी दाहिनेतर्फको नासिकाबाट श्वास लिने, त्यहीँबाट छोड्ने गऱ्यौँ भने हाम्रो शरीरमा भित्रको हाम्रो आफ्नै ऊर्जा सक्रिय हुन्छ। त्यो सूर्य नाडी चाहिँ सक्रिय हुन्छ र हामीलाई चाहिँ पुरा हाम्रो चाहिँ शरीरमा चाहिँ त्यो तापको, त्यो न्यानोको त्यो अनुभूति हुन्छ, पुरै शरीर तात्छ है। यो अभ्यास हामी गर्दैछौँ। र अब यो पछि मध्य नाडी शोधन गर्छौँ है। मध्य नाडी शोधन भनेको दाहिने हातले पनि गर्छौँ र देब्रे हातले पनि। पहिला 5 मिनट हामी त्यसरी नै यो दाहिने हातले हामी दाहिनेपट्टिको नासिका बन्द गर्छौँ र माथि यो चाहिँ शिरमा यो राख्छौँ औँला, अनि यो माझी औँला छ नि, यो माझी औँलाले के गर्छौँ, यहाँबाट चाहिँ अब देब्रे नासिकालाई चाहिँ यहाँ बन्द गरेर यता दाहिने नासिकाबाट यो श्वास लिन्छौँ। यसलाई हाम्रो रामदेव बाबाले चाहिँ अनुलोम विलोम भनेर भन्नुभएको छ। त रामदेव बाबासँग गर्दाखेरि चाहिँ हामी एउटै मात्रले हातले पनि गर्थ्यौँ भने यहाँ चाहिँ हामी दुईवटा हातले गर्छौँ, दाहिनेले पनि गर्छौँ, देब्रेले पनि गर्छौँ। र अब सङ्गीत बज्न सुरु गरिसकेको छ है। ल त अब दाहिने हातले, दाहिने हातको बुढी औँठाले दाहिनेपट्टिको नासिकालाई बन्द गरौँ पहिला, अनि देब्रे नासिकाबाट श्वास लिउँ। अब देब्रे नासिकालाई बन्द गरौँ र बुढी औँठा उठाउँ र दाहिनेबाट चाहिँ श्वास छोडौँ। पुरा दाहिने नासिकाबाट श्वास छोड्यौँ। अब तीबाट लिने श्वास। र यो पनि हामी पुरै 5 मिनट है, पुरै 5 मिनट अभ्यास गर्छौँ। 5 मिनट हो, धैर्यताका चाहिँ साथ गरौँ है। केही गरी हात गली नै हाल्यो भने यसरी गर्नु, तर गल्दैन, गल्दै गल्दैन। एकहोरो लु त नबिर्सिकन एकापट्टिबाट लिने अनि त्यतैबाट छोड्ने र जहाँबाट छोड्ने त्यहीँबाटै लिने है, पालै पालो। यसो गर्दाखेरि हाम्रो दुवै नाडी चाहिँ सन्तुलित हुँदैछ। हेर्नु त, दुवै नाडी सक्रिय हुँदैछ, चन्द्र नाडी र सूर्य नाडी, इडा नाडी र पिङ्गला नाडी। दुवैबाट हामी श्वास लिँदैछौँ, दुवैबाट हामी छोड्दैछौँ, पालै पालो। दाहिने हातले अहिले गर्दैछौँ है। फेरि पनि श्वासप्रतिको हाम्रो प्रेम, श्वासप्रतिको हाम्रो भक्ति र हाम्रो चाहिँ श्रद्धा नटुटोस्। पुरै प्रेमपूर्वक श्वास लिउँ, प्रेमपूर्वक श्वास छोडौँ। श्रद्धापूर्वक श्वास लिउँ, श्रद्धापूर्वक श्वास छोडौँ। पुरा भक्तिभावका चाहिँ श्वास लिने, छोड्दा पनि उत्तिकै भक्तिभावका चाहिँ श्वास छोड्ने। जो प्रति जे प्रति हामी जति श्रद्धा गर्छौँ, जति भक्तिभाव प्रकट गर्छौँ, त्यति नै हाम्रो प्रेम बढिरहन्छ। जति हाम्रो प्रेम बढ्छ उति नै हाम्रो श्रद्धा र भक्ति पनि त्यतिकै बढिरहन्छ। र अध्यात्ममा पुरै हाम्रो चाहिँ जीवनलाई चाहिँ सफल बनाउनको निम्ति त्यो गहिरो शान्ति र त्यो चाहिँ सुख र त्यो आनन्दमा लानको निम्ति हामीलाई नभई नहुने त्यो प्रेम, त्यो श्रद्धा र त्यो भक्ति पुरा पुरा हामी अवलम्बन गरिरहेको छौँ। त्यो सुख, त्यो शान्ति र त्यो आनन्द प्राप्त गर्नको निम्ति जति हामी ध्यानको अभ्यास गरिरहेको चाहिँ छौँ, त्यो ध्यानको सबैभन्दा नभई नहुने, नगरी नहुने हामीले अवलम्बन गर्नुपर्ने यही प्रेम, श्रद्धा र भक्तिको बाटो हो। यही बाटोबाट हामी ध्यानमा जाँदाखेरि नै हामी त्यो शून्यतामा हामी पुग्न सक्छौँ र त्यो हामी एकाकार हुन सक्छौँ। यसलाई मन्त्रको रूपमा अवलम्बन गरौँ ल। अब यसपछि देब्रे हातको पाला आउँछ ल। अब यसको फेरि म सङ्गीत लगाउँछु। अब देब्रे हातले है, देब्रे नासिकालाई बन्द गरौँ ल। देब्रे नासिका बन्द गरौँ, माझी औँला माथि टिका लाउने ठाउँमा, अनि साइली औँला। अब दाहिने नासिकाबाट श्वास लिउँ, पुरा लिउँ है, पुरा लिउँ। अब देब्रे नासिकाबाट छोडौँ। अब देब्रे नासिकाबाट फेरि श्वास लिउँ। अब बन्द गरेर दाहिने नासिकाबाट श्वास छोडौँ। निरन्तर यो पनि 5 मिनट हामी श्वास लिने छोड्ने गरिरहन्छौँ। याद गरौँ त हाम्रो अहिले मस्तिष्कको भाग कति हलुङ्गो हुँदैछ, त्यो याद गर्ने। हाम्रो हृदय क्षेत्र अत्यन्तै प्रेमल बनिसकेको छ। सँगसँगै मस्तिष्कमा एक खालको आनन्द शान्ति बढ्दैछ, त्यो याद गर्ने ल, त्यो याद गर्ने। यो अभ्यास गरिरहँदाखेरि हामीले एकदमै बिर्सनु नहुने कुरा भनेको त्यही प्रेम, श्रद्धा र भक्ति हो। जति गहिरो प्रेमसहित हामी चाहिँ त्यो श्वास लिन्छौँ, त्यत्तिकै त्यो श्वासबाट प्राप्त हुने त्यो ब्रह्माण्डीय ऊर्जाले हामीलाई चाहिँ औषधिको रूपमा हामीलाई काम गर्छ। माइग्रेन मात्रै होइन, चिसोबाट हुने एलर्जिकहरू, हामीलाई विभिन्न खालको चाहिँ अब कफ आउने अथवा चाहिँ चिसोको जुन खालको सङ्क्रमण हुन्छ त्योबाट पनि बच्नको निम्ति यो मध्य नाडी शोधन अथवा अनुलोम विलोम पनि भनिन्छ यसलाई, यो अत्यन्तै उपयोगी हुन्छ। अरू बेला यो जतिखेर जहाँ बिहान बेलुका दिउँसो कार्यालय अथवा कुनै काम जे गर्दाखेरि पनि यो गर्न सकिन्छ है यो। र यो अभ्यास हुँदाखेरि हामीले यो नासिका बन्द गर्नुपर्ने र गर्नु पर्दैन, यो औँला खुल्लै राखेर पनि हामी पालै पालो यताबाट श्वास लिएर यताबाट छोड्ने, यताबाट लिएर यताबाट छोड्नु पनि सकिन्छ है। यो चाहिँ खालि हामीलाई अहिले यो अभ्यास गर्नको निम्ति हामी यसरी दाहिने र देब्रे हातको प्रयोग गरिरहेका छौँ। बानी त्यो अभ्यास भइसकेपछि यो हातले बन्द नगरिकन पनि हामी पालै पालो श्वास लिने श्वास छोड्ने गर्न सक्छौँ। त्यसो भयो भने अरू बेला चाहे हामी यात्राको बेला होस्, चाहे कुनै कामको बेला होस्, त्यतिखेर पनि हामी सम्झी सम्झी चन्द्र नाडी शोधन र मध्य के अरे यो अब सूर्य नाडी शोधन दुवैलाई एकैसाथ गरेर यो मध्य नाडी शोधन हामी यो अभ्यास गरिरहन सक्छौँ। यसले चाहिँ हाम्रो चाहिँ शरीरलाई एकदम सन्तुलित बनाउँछ। गरौँ, एक निरन्तर गरिरहँ। अब हातलाई तल राखौँ है, ज्ञान मुद्रामा राखौँ। ल, हातलाई घुँडामाथि ज्ञान मुद्रामा राखौँ। अब हामी पूर्ण नाडी शोधन गर्छौँ। पूर्ण नाडी शोधन भनेको चाहिँ त्यो माथि मेरुदण्डको माथिल्लो भाग सुषुम्नादेखि तल मेरुदण्डको पुछारसम्म, याद गर्नु त, त्यसलाई सिधा एउटा आगो फुक्ने ढुङ्ग्रीको रूपमा सम्झौँ। र हाम्रो मेरुदण्डमा हुन्छ पनि त्यस्तै नै हो। त्यहाँभित्रैबाट त्यही त्यो ढुङ्ग्रीबाट चाहिँ विभिन्न आँखाले देख्न नसक्ने विभिन्न साना साना नसाहरू चाहिँ त्यहाँबाट चाहिँ गएको हुन्छ। अब हो त्यो मार्गबाट अब हामी दुवै नाकबाट है, दुवै नासिकाबाट हामी बराबर श्वास लिन्छौँ। एकैसाथ यसरी श्वास लिएर माथि सुषुम्नासम्म पुर्याउँछौँ, अनि सुषुम्नाबाट श्वास लिएर तल मूलाधारसम्म पुर्याएर अनि मूलाधारबाट ल्याएर अनि हामी चाहिँ फेरि माथि सुषुम्नाबाटै श्वास छोड्छौँ, के अरे यो सहस्रारबाटै, तालुबाटै। याद गरौँ त, जति लामो श्वास लिन्छौँ त्यति नै हामीले के अनुभूति गरौँ भने माथि तालुबाट श्वास लिएर मेरो तल मूलाधारमा पुर्याएर अनि मूलाधारबाट फेरि माथि तालुबाटै लगेर हामी छोड्दैछौँ भन्ने त्यो भावका चाहिँ साथ लामो सकेसम्म लामो र गहिरो श्वास बनाएर श्वास लिएर हामी यो अभ्यास गर्नेछौँ पुराका पुरा। यो पनि हामी 5 मिनट नै गर्नेछौँ है। ल त, मेरुदण्डको पुरै माथि सहस्रार चक्रबाट श्वास लिएर मूलाधारसम्म पुर्याएर मूलाधारबाट फर्काएर फेरि माथिसम्म लाँदाखेरि हेर्नु त, हाम्रो ऊर्जाको सातैवटा चक्र, सातैवटा केन्द्र, त्यसलाई चाहिँ पुरै स्वस्थ बनाइराखेको छ। त्यो याद गर्ने ल, त्यो भान गर्ने। हाम्रो सातैवटा चक्र सन्तुलित हुँदैछ, हाम्रो सातैवटा चक्र स्वस्थ हुँदैछ। त्यो भावका चाहिँ साथ निरन्तर निरन्तर लिउँ, निरन्तर।
याद गरौँ त हाम्रो शरीर कति हल्का भइसक्यो। याद गरौँ, शरीरको अङ्ग अङ्गको याद गर्ने त पुरा पुरा स्वस्थ भइसक्यो। पुरा हाम्रो नाडी पुरा सन्तुलित भइसक्यो। याद गरौँ। दुवै नासिकाबाट बराबर श्वास लिइराखेको छौँ र दुवै नासिकाबाट बराबर छोडिराखेको छौँ। अत्यन्तै प्रेमपूर्वक, श्रद्धा र भक्तिपूर्वक हामी श्वासको क्रिया गरिरहेको छौँ। पुरै हाम्रो नाडीलाई पूर्ण रूपमा हामी चाहिँ स्वस्थ बनाइराखेको छौँ। श्वासलाई सामान्य हुन दिने, श्वासलाई सामान्य हुन दिने।